दर्शकवृन्द नमस्ते। आज हाम्रो फ्रेममा हुनुहुन्छ पुण्य गौतम, नरनाथ गौतम, गजेन्द्र नेम्बांग, सरिता नेम्बांग, त्यसै गरी शान्तिराज राई। यहाँहरू सबैलाई एकमुष्टमा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you very much.
हजुर, अब यो माहौल चाहिँ हाम्रो होइन, तपाईँहरूको चाहिँ हाम्रो गजेन्द्र सर र नरनाथ सरको चाहिँ विवाद पछाडि यो माहौल जमिएको छ होइन।
Thank you very much.
अब योभन्दा अगाडि चाहिँ यो जावलाखेलको प्रहरी प्रभागमा चाहिँ हामी थियौँ र तपाईँहरूको जुन विवाद नमिलिसके पछाडि फेरि पुनः तपाईँहरूभित्र जानुभएको थियो। हाम्रो म्याडमले चाहिँ होइन, नरनाथ सरले चाहिँ गजेन्द्र सरको खुट्टा ढोक्नै पर्छ भन्ने खालको अडान पनि दिनुभएको थियो होइन।
हजुर।
अहिले चाहिँ कसरी मिल्यो, हाम्रो म्याडमबाटै जान्न चाहन्छु।
अहिले चाहिँ होइन, उहाँले अघि पहिले नि ढोग्नै भएको हो। यसो अब त्यहाँको सबहरूले पनि होइन, अब अहिले यस्तो अवस्थामा उहाँ आफै पनि यस्तो हुनुहुन्छ, तपाईँहरूको अब हेर्दै चिनिन्छ होइन, सर यस्तो महान मान्छे होइन, किन यस्तो अगाडि बढ्नुहुन्छ त होइन भन्ने खालको अब विभिन्न कुराहरू राम्रो राम्रो अब कन्भिन्सहरू गर्नुभयो। कानुनमा उहाँहरूसँग उहाँको कुरा त मैले सुन्नै पर्यो होइन, त्यसले गर्दा पनि यो। अनि पहिलो नम्बर हाम्रो अलिक नरनाथ सर चाहिँ अलिक बढी नै उहाँ त हेर्दा त एकदम आउँदा आउँदै माया लाग्यो, सामान्य रहेछ।
हजुर
किन मिडियामा गएर चाहिँ उग्र गर्नुभएको है? मिडिया सम्पूर्ण देश विदेशमा रहनुभएको कति होइन, मिडियामा जाने भनेको त मान्छेले सकारात्मक विचार लिएर होइन, पिसफुल आनन्द, कति अब थाकेको हुन्छ नि विदेशमा, कति 24 नेपालमा पनि कति धेरै काम हुन्छ होइन, थाकेर यसो मोबाइल युट्युब हेर्ने हो नि त हामीले होइन। त्यो बेला उहाँले चाहिँ उदण्ड मचाउनुहुन्छ क्या, एकदम दिमाग तातिने। त्यस्तो चाहिँ सकेसम्म आजदेखि अब नगर्ने नै उहाँले निर्णय लिएर आउनु भएको छ।
हजुर हजुर।
म आग्रह पनि गर्दछु, तपाईँ महान हुनुहुन्छ होइन भाइ, सम्पूर्ण दर्शकहरूलाई चाहिँ अलिकति रिलिफ हुने काम बोल्नुहोस् क्या। साँच्चै उहाँ त मान्छे नरम हुनुहुँदो रहेछ, उदार पनि हुनुहुँदो रहेछ। उहाँको प्रस्तुति चाहिँ किन एकदम क्या आतङ्क, त्यो गर्दा चाहिँ अब हामी सामान्य सोझा, अब तपाईँहरू त परिपक्वता, अब खेल्दा परिपक्व भइसकेको मान्छेले त सामान्य लाग्ला उहाँहरूलाई त, तर आम दर्शक महानुभावहरू सम्पूर्ण त अब हामी जस्तो सामान्य, मैले भने नि कति काम गर्दा गर्दा थकित, नेपालमा कति राम्रो पो काम भयो कि होइन, होइन कति चाहिँ अब राम्रो भयो, कति अब यस्तो काम गरिरहेको रहेछ।
सविता म्याडम अघि चाहिँ एकदमै आक्रोशित हुनुहुन्थ्यो, एग्रेसिभ हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
उहाँले चाहिँ अब खुट्टा ढोक्नै पर्छ भन्ने खालको अडान दिनुभएको थियो नि, त्यो अडान चाहिँ किन दिनुभएको थियो?
हजुर हजुर
अहिले त परिवर्तन भएछ त अडान त।
होइन, परिवर्तन भएको होइन। अब त्यहाँ सरहरूको नाम मलाई थाहा छैन, यसरी त्यहाँ उहाँहरूले पनि विभिन्न राम्रो कुराहरू गर्नुभयो। आइन्दा उहाँले यस्तो कुरा गर्नुहुन्न, यदि यति गर्नुभयो भने तपाईँहरूले केही गर्नु परेन, हामी आफै ल्याएर यहाँ सजाइदिन्छौँ होइन भन्ने खालको कुरा गर्नुभयो। अनि त्यही भएर पनि मैले अब हजुर हजुर
एसएसपी किरण बज्राचार्य, डिएसपी दीपक भारती र सही के के बस्नेतजी, उहाँहरूले धेरै राम्रो भूमिका खेल्नु भएको छ यसमा।
हजुर
र मलाई जहाँसम्म लाग्छ एकछिनपछि उहाँहरूको हस्तमिलान हुनेछ। हाम्रो दिज्यू वास्तवमा आफ्नो पतिको आत्मसम्मानमा ठेस लागिसकेपछि पत्नी एउटा बगिनी बन्न पनि तयार हुन्छ भन्ने कुराहरू भन्दै आउनुभयो। नरनाथजीको इन्टेन्सन कहिल्यै नकारात्मक छैन।
त्यस्तो सुन्नु, त्यो पनि होइन, म बोल्दैन म त्यति साह्रो मेरो श्रीमानप्रति मात्रै होइन कि म पनि अलिकति अब तपाईँहरू जस्तो वक्ता चाहिँ होइन है, तर म पनि केही क्रान्ति समाजमा सकारात्मक विचार मात्रै लैजाउँ, यस्तो नकारात्मक विकृतिहरू चाहिँ नलैजाउँ भन्ने मानसिकता चाहिँ बोकेको मान्छे हो है। मेरै श्रीमान होस्, म जोसुकै होस्, त्यस्तो उदण्ड गर्नेहरू तपाईँ त हामी जोडियो नि, जोडियो भने म कसैले पनि मै पनि त्यस्तो उदण्ड नराम्रो काम गरेँ भने मलाई पनि सजाय दिन सक्नुहुन्छ। तर मैले तमाम अब सामाजिक अभियन्ताहरू यत्रो धेरै बौद्धिक हुनुहुन्छ होइन, कमसेकम नेपाली आम जनताहरूलाई अलिक रिलिफ माइन्ड ज्ञान गुणको होइन, फ्रेस होस् न, खुसी होस् न, खालि त्रासै त्रास होइन, यस्तो यस्तो काम चाहिँ नगरौँ। पहिलो नम्बर हामी यस्तो हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि छैन, जहिले यस्तो के अरे विवादै विवाद, झगडै झगडा। अब फेरि आज यो केस टुङ्ग्याएन भने अब सबै दर्शकहरूलाई थाहा छ के भयो, उहाँलाई तनाव हुन्छ। अब संसारमा धेरै हामी क्षमा छौँ, नरनाथ गौतमलाई छोड्दै नछोड्नु भनेको भन्ने मान्छेहरू धेरै धेरै छन् होइन, तर उहाँलाई मैले यथार्थमा देख्दा मान्छे त्यस्तो हुनुहुन्न है, माया लाग्दो रहेछ होइन।
माया लाग्दो छ,
सरी माफ गरिदिनु, उहाँ पनि मान्छे हो, नेपाली दाजुभाइ हो होइन।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर।
अनि
नरनाथ सर जस्तै होइन, अब तपाईँ सधैँ
होइन, यसो गरौँ, उहाँहरूको हात सर्की गरौँ, हात
बैशाखी उब्जाइरहनुहुन्छ नि त, अनि आज त जालमा पर्नुभयो नि, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? आज त पक्का जालमा पर्नुभयो नि त, त्यता त पर्नुहुन्न रहेछ होइन।
बल्ल पर्यो निर्माया।
यो समय यस्तो छ,
फेरि बडा।
सुन्नुभयो?
समय र परिस्थितिमा वैशाखी उचाल्दा अगाडि पनि बढ्नुपर्छ।
अब हामी चाहिँ दरा बलिया बाङ्गा चाहिँ हात खुट्टै उचाल्छन्, म चाहिँ एउटा बैशाखी हातले टिक्नुपर्ने हुनाले त्यो बैशाखी उठाएरै यो समाजलाई चाहिँ परिवर्तन गराउनुपर्छ भन्ने म एउटा चाहिँ अठोट लिएर हिँडेको मान्छे नरनाथ गौतम।
अनि तपाईँको बैशाखी उठेर समाज परिवर्तन भयो त?
हुँदैछ, सरिता गिरी जस्ता साइड लगाइसके। अब त्यो तपाईँ प्रेस भन्नु न,
आज त हेर्नु त, आज परिवर्तन भएन नि, आज त तपाईँ उल्टै जालमा पर्नु भएको छ।
होइन जाल भन्न मिल्दैन, यसलाई स्वाभाविक कुरा ठान्दछु म। यो ठुलो, एकदम ठुलो उग्र एउटा इस्यु पनि होइन, यो एउटा चाहिँ हाम्रो दाजुभाइको यसो हल्ली खल्ली हो
तैपनि तपाईँले गल्तीको महसुस त गर्नुभयो
होइन। ठिक छ, अब हाम्रा मभन्दा अग्रज व्यक्ति हुनुहुन्छ, ठिक छ त, राम्रो छ त, मैले त्यसको सामना गरिसकेँ होइन, त्यसलाई रियलाइज गरिसकेँ मैले।
के भयो, कसरी मिल्यो, अलिकति प्रश्न बताइदिनुहोस् त भित्र।
प्रष्ट रूपमा चाहिँ अब त्यही हो दाजुभाइ, अब यस्तो गर्नुहुन्न, हल्ली हल्ली यो बेकारमा चाहिँ केलाई सानोतिनो कुरो, यो कोभिड-19को बेलामा चाहिँ जेलमा जानु पनि राम्रो होइन कुरा भयो। ल ठिक छ भनेर अब सबभन्दा ठुलो कुरो, सबभन्दा पक्ष विपक्ष मिलो भने सबै कुरा समाधान हुन्छ। हेर्नुहोस्, जुनै पनि कानुन न्यायालय जहाँ पनि मान्छेहरूलाई धेरै समस्याहरू हुन्छ, तर सबभन्दा ठुलो कुरो पक्ष र विपक्ष मिलो भने त्यो समाज पनि मिलो क्या, त्यही हो। त्यस कारणले हामी छोटो हिजोको लडाइँ आज एकदम चाहिँ मिलेर दुई भाइ चट्ट लाएर होइन, आज एकदम खुसी लागेको छ आज।
ल यो उपलक्ष्यमा हात पनि मिलाउँ।
हो बास, यो हो नि त राइट
ल ल हामी पनि साथीभाइ, ल हामीले
एकदम।
होइन, ठिक छ।
पनि ह्यान्डसेक गरौँ।
भनेपछि हामी चाहिँ त्यो टाइप समाजलाई यति छिटो परिवर्तन, यसलाई परिवर्तन भनिन्छ। हिजो झगडा भयो, अस्ति पेलपाल झेटल ठेलर ठेलो ठेटाल पनि भयो, 800को होइन, त्यस कारणले गर्दाखेरि
इन्द्रजीको डायलग आउँदैछ हाम्रो।
कुरा
र दुई दिन पछाडि मिलन भयो। ल यो सबभन्दा ठुलो हामी यसलाई गौरव गर्नुपर्छ
त्यो मिलन भएको चाहिँ हाम्रो तर्फबाट नि बधाई।
तर तपाईँहरू
ल
सबैको तर्फबाट, न्यायालयको तर्फबाट, नेपाल प्रहरीको कार्यालयबाट
अब के भन्न सक्छौँ नरनाथजी, तपाईँको बैशाखी चाहिँ ठिक्क चलेको कि चाहिने भन्दा बढी चलेको कि दुरुपयोग भएको कि उपयोग भएको भन्न सक्छौँ त? अब
होइन। ठिक छ, यो एउटा समाजले हेर्ने दृष्टिकोण अलग भएको हो, यसलाई दुरुपयोग भन्न पनि मिल्दैन। कतै कतै यसले राम्रो सन्देश पनि दिएको छ,
चाहिने भन्दा बढी चले त हो यो टाइममा चाहिँ।
अलिकति चाहिँ हो है, त्यसलाई चाहिँ अलिक कन्ट्रोलतिर लागि नरनाथ गौतम अगाडि बडो बडो भइसकेको देखेर ढुक्क। अब आउने दिनहरूमा कन्ट्रोल हुन्छ, तर परिस्थिति आयो भने फेरि बैशाखी लिएर अगाडि बढ्छ। हेर्नुहोस्,
कन्ट्रोल चाहिँ हुने रहेछ।
आज चाहिँ हामीले आशा गरेका छौँ नरनाथजीले कुनै टी सर्ट च्यात्नु हुने छैन र कुनै चस्मा
होइन आजको दिन म च्यात्दैन, भोलि परिस्थिति आयो भने देश राष्ट्रको लागि चाहिँ म च्यात्नेछु, मान्छे पनि च्यात्नेछु। ल
हो, त्यो
व्यक्ति केन्द्रित भएर च्यात्नुहुन्न हो तपाईँले।
बस, त्यसलाई व्यक्तिलाई एकदम चाहिँ व्यक्तिलाई चाहिँ आलोचना गरेर व्यक्तिलाई ताकेर चाहिँ बैशाखी टेकेर त्यो होइन कि अब देश राष्ट्रको निम्ति चाहिँ बैशाखी पनि टेक्छ, बैशाखी पनि फटाउँछ र मान्छेको यो भेष के दुई चारवटा मान्छे पनि च्यात्ने तालले अगाडि बढ्छु म।
ओके, अब हाम्रो शान्तिराज राई सर पनि आउनु भएको छ होइन, यहाँ चाहिँ गजेन्द्र सरको समर्थनमा आउनु भएको कि कस्तो हो?
समर्थन भन्दाखेरि पनि एउटा कुरा के हो भने, एउटा जुन कुरा सामाजिक सञ्जालदेखि लगेर हाम्रो मिडियाहरूमा पनि भाइरल भइसकेको थियो, जुन कुराहरू चाहिँ पछिल्लो अवस्थामा नरनाथजीको अलिकति आक्रामक शैली नै हो पहिल्यैदेखि।
हजुर,
मलाई पनि विभिन्न कुराकानीहरूमा उहाँले चाहिँ उहाँकै भाषामा पेलपाल झेलचाल ठेलठाल गर्दै आउनुभएको हो होइन, त्यो देख्नु भएको थियो। तर मैले सामान्य रूपमा यसलाई माइन्ड नगरी एउटा उहाँको हरकत यो यस्तै हो भनेर मैले उहाँलाई माइन्ड नगरी उहाँले छोडिरहेको थिएँ। तर आजको दिनमा जुन चाहिँ अब पछिल्लो अवस्थामा गजेन्द्र नेम्बांग भनेको चाहिँ अब पछिल्लो पूर्वको उदाउँदो होइन समाजसेवी प्लस उहाँ मनोक्रान्तिदेखि लगेर एउटा आध्यात्मिक मान्छे र उहाँ चाहिँ भोलि चाह्यो भने उहाँ राजनीतितिर यति इन्ट्रेस्टेड हुनुहुन्न, राजनीतिमा आउनुभयो भने पनि एउटा ठाउँ पाउने खालको एउटा सबैको एउटा लिम्बू समुदायमा एउटा गर्व गर्न लायकको मान्छे हो। उहाँसँग अहिले पनि छलकपट छैन होइन, ऊ छैन, हरेक कुराहरू मान्छेको उद्धार होस्, राम्रो होस्, उन्नति होस् भन्ने कुरा गर्नुभएको छ। यस्तो उहाँले आफ्नो त्यस्तो समाजसेवाको खोल उडेर गर्ने हो भने आजको दिनमा उहाँले त होइन हजारौँकोसँगको रिलेसन भए मान्छेले त उहाँलाई त गर्नु पर्दैन थियो। उहाँ अहिले पनि व्यवसाय गरेर कुखुरा फार्मदेखि लगेर एक ढङ्गले आफै होइन स्वदान भएर बसेको मान्छे हो। त्यस्तो ढङ्गले उहाँले पछिल्लो अवस्थामा सृष्टिजीसँगको एउटा सङ्घ गर्दाखेरि उहाँ पहिलादेखि पनि हुन्थ्यो, तर सृष्टिजीको जीवन स्तर उकास्नको लागि लाउनै पर्दाखेरि मैले फलो गरेँ, वाच गरेँ। उहाँ त्यसपछि उहाँको पहिला कुराहरूलाई पनि हेरेँ, त्यो चाहिँ उहाँमा चाहिँ एकदमै यो समाजलाई परिवर्तन हुनुपर्छ, यो समाजमा चाहिँ चाहिने रहेछ र ढङ्गले भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट महसुस भएको थियो। जुन कुरा मैले एउटा मिडियामा उहाँप्रतिको दुर्व्यवहार हेरेँ, दुर्व्यवहार हेरिसकेपछि मैले त्यो मिलेको पनि थियो क्या त्यही भिडियोमा होइन, त्यसलाई क्लोजिङ गरिएको थियो। उहाँ हाम्रो ठुलो हृदय मनका हुनुहुन्छ गजेन्द्र दाइले, उहाँले माफ पनि गरिसक्नु भएको थियो। उहाँ मान्छेको नाकबाट रगत बग्दाखेरि, शरीरबाट रगत बग्दाखेरि चाहिँ को रिसाउँदैन होइन, तर त्यो बेला पनि उहाँले त्यो शरीरको रगत बग्दै गर्दाखेरि पनि उहाँले आफ्नो एउटा भाइले गरेको, एउटा सामान्य गरेको भनेर उ गरिसक्नु भयो। तर मेरो नरनाथजीले पछिल्लो अवस्थामा होइन प्रतिष्ठित मिडियामा आएर चाहिँ मैले उहाँलाई यो गरेकै हो, जानी जानी हानेकै हो भन्नेदेखि लगेर विभिन्न अभिव्यक्तिले गर्दाखेरि चाहिँ मलाई पनि अहिले मेरो हाम्रो आत्मसम्मानमा ठेस पुग्यो होइन। नरनाथजीले त्यसरी सार्वजनिक रूपमा आक्रमण गरेको छ, फेरि आक्रमण गरेर मिडियामै होइन अब नरनाथसँग बोल्दाखेरि चाहिँ 3-4 मिटर परै बस्नेदेखि लगेर हरेक कुराहरू बोलेको देखेर चाहिँ।
नरनाथजीलाई चाहिँ अब होइन मान्छेबाट गल्ती हुन्छ तर नरनाथजी चाहिँ सुध्रिनुपर्छ भन्ने ढङ्गले पनि म उपस्थित भएको थिएँ। र त्यो दाइ भाउजूहरूले पनि ठुलो उदार मनको हुनुहुन्छ, पुण्यजी आफै पनि एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले गर्दा पनि एउटा कोअर्डिनेट गर्नुभएको छ। यो ढङ्गले यो शान्तिराज पुण्य आउनु भनेको पनि यो केसमा केही छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ। किनभने यो ढङ्गको यो गतिविधि कसैबाट हुनु हुँदैन। भोलिका दिनमा होइन सामाजिक अभियन्ताका नाममा हरेक कुराहरू एउटा मैले भनेको छु, उहाँका अपाङ्गतालाई म सेल्युट गर्छु, उसले देशप्रति लडेको नरनाथजीले गरेको कामप्रति होइन एउटा देश परिवर्तनको लागि लड्दा लड्दै गर्नुप्रति स्यालुट छ। तर जुन ढङ्गको एउटा बैशाखी चाहिँ एउटा सहारा हुनुपर्ने ठाउँमा मान्छेलाई आक्रमण गर्ने यो चाहिँ हुनु हुँदैन, दुरुपयोग हुनु हुँदैन बैशाखी भन्ने ढङ्गले पनि म उपस्थित भएको थिएँ। एउटा सौहार्दपूर्ण वातावरणमा आज देखिराख्नु भएको छ, सबै हाँसिराख्नु भएको छ, एउटा मिलेर गएको छ, एउटा सारा होइन नेपाली समाजले एउटा सन्देश दिएको छ, यसबाट पनि प्रश्न हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके पुण्य सर, तपाईँ के भन्नुहुन्छ त? अब जहाँ पनि पुग्नुहुन्छ होइन, अब सहयोग गर्ने ठाउँमा, र आज त नआउने कुरै भएन, अब नरनाथ त तपाईँको साथी नै हो होइन, र अब साथीभाइ हो होइन, अब के भन्नुहुन्छ तपाईँ चाहिँ त्यसमा?
अब यसमा धेरै कुरा आइसकेको छ, भूमिका लमेदार नबानौँ, फेरि यो कस्तो भइदिन्छ भने डिभाइन कमेडी जस्तो भइदिन्छ के यो। त्यस कारणले गर्दाखेरि यतातिर नजाउँ। मुख्य पोइन्ट भनेको के हो भने मैले अलिकति टाइटललाई फोकस गरेँ। हाम्रो सुब्बा गजेन्द्र नेम्बाङजी र सुब्बेनी दिज्यूले अन्तत एउटा सहमतिमा आउने जुन प्रकारको महानता देखाउनु भयो र नरनाथजीले पनि परिस्थितिलाई ठ्याक्कै बुझेर दम्ब र अहङ्कार गर्नु हुँदैन र आफूभन्दा सिनियरलाई I do very appreciate भन्ने उहाँको जुन हृदय देखियो, जर्ज बर्नार्ड शाहको भाषामा भन्नुपर्दा क्षमाशीलता मान्छेको सबभन्दा ठुलो गुण हो। त्यसकारण एप्पल कार्ड त तपाईँहरूले पढ्नु भएको छ र म specially I would like to express my thanks कि शान्तिराजजीले पनि बाहिर बसेर पहल गर्नुभयो, भाउजूले पनि कुरा बुझ्नुभयो। भाउजूलाई मैले धेरै, हामीले त्यहाँ धेरै पापड बेल्नु पर्यो एक हिसाबले भन्नुपर्दा आफ्नो पतिको बारेमा अथवा यो परिस्थितिको बारेमा उहाँलाई चिन्ता भयो, देश विदेशबाट एक खालको म्यासेज पनि आएको थियो होला। त्यसकारण हाम्रो एसएसपी, एसपी, डिएसपी सही साहबहरूले पनि धेरै मेहनत गर्नुभयो त्यहाँ। अहिले हामीले पनि नाम भन्यौँ, किरण बज्राचार्यज्यू, दीपक भारतीज्यू, के के बस्नेतज्यू लगायत र सबभन्दा बढी वेल अन्डरस्टुड, एकदम हरेक कुरो बुझ्ने हाम्रो गजेन्द्र नेम्बाङजी, जे कुरालाई पनि सहज रूपमा लिने एउटा सिनियर आदरणीय दाई हुनुहुन्छ र उहाँको शिरको टोपी उचो पार्नु थियो हामीलाई र नरनाथजीको पनि विन विन सिचुएसन बनाउनु थियो। नरनाथजी पनि फेरि तपाईँ हामीले सोचे जस्तो कहिलेकाहीँ उहाँ फेरि तपाईँ लडाकु हो भन्यो भने उहाँ बरु मर्न तयार नझुक्ने खालको उहाँको चरित्र छ र उहाँको मन सफा छ। मलाई पनि एकचोटि भनिदिनु भयो, अब मेरो दाजुभाइ पर्नुहुन्छ मिडियामा, सोसियल मिडियामा मैले ल्याम्पलाइटमा चम्काएँ, एकचोटि मेरै पनि झन्डासो झन्डै खुस्काउँछु भनेर वक्तव्यबाजी गर्नुभयो, तर दाजुभाइको कुरो मिलिहाल्छ। त्यसकारण अब यहाँ के परिस्थितिसम्म आयो भने अन्तिम पोइन्ट म तपाईँलाई भन्छु, डिएसपी साहब जुरुक्क उठ्नुभयो, पुण्यजी कुरो नमिल्ने भयो, मिलेन, म लकअपमा हालिदिन्छु हिरासतमा भन्नेसम्म कुरा आइसकेपछि मलाई लाग्यो ओहो अनिष्ट हुन्छ। अनि मैले गजेन्द्र सरसँग हात जोडेँ र मैले उहाँहरूको तर्फबाट आफैले पाउ पनि छोएको छु, किनभने सिनियरको पाउ छुँदा त आफूलाई एउटा इज्जत र गर्वको महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूको शिरको टोपीलाई सगरमाथा जस्तै उचाइमा पुर्याएका छौँ। उहाँ पनि टोपी लगाउनुहुन्थ्यो, आजकल चाहिँ अलि हिरो हुनुभएको छ र उहाँको पनि एकदम सौहार्द्रता र मर्यादा देखियो। दिज्यूले पनि महसुस गर्नुभयो र शान्तिराजजीहरूले पहल गर्नुभयो र स्पेसली हाम्रो गजेन्द्रजीले एकदमै यसमा भूमिका खेल्नु भएको छ। र नरनाथजीको एउटा मलाई सकारात्मक पक्ष लागेको चाहिँ के भने चारजनाले उहाँलाई एडभाइस राम्रोसँग दियो भने उहाँ अगाडि बढ्नुहुन्छ। अब उहाँलाई बैशाखी डन भन्ने आदि इत्यादि भनेर अब हुन त त्यो उपाधिमा उहाँ रमाइरहनु भएको छ, त्यो डन अनुसारको गतिविधि गर्नुपर्छ जस्तो उहाँलाई लाग्छ कहिले, त्यसकारण उहाँ अलिकति रौद्र मुद्रामा भोले बाबा जस्तै देखा पर्नुहुन्छ। ठिक छ, अब समाजको लागि आफै अपाङ्ग भएर पनि उहाँले समाजको लागि राहत वितरण गर्नुहुन्छ, आफू भोको बस्नुहुन्छ तर उहाँको मन सफा छ। फेरि सङ्कीर्ण चिन्तन राख्नु हुँदैन, सबै भाषा भाषी जात जाति सबैको संवेदनशीलता, धर्म रीति रिवाज कल्चरलाई पनि हामीले सम्मान गर्नुपर्छ होइन। अनि सेवारो भनेर भन्दा हामी कोही सानो हुँदैनौँ, सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। कहिले नरिसाउने उहाँ हेर्नुहोस्, बौद्धिक मान्छे बरु म रिसाउँला, उहाँ थोप्पो पनि रिसाउनुहुन्न। र नरनाथजीले पनि आज जुन ढङ्गले अब मैले सिग्नेचर गरेर आएको छु, फलाना ठाउँ बस्ने यति वर्ष वर्ष 44को फलाना पुण्य गौतम भनेर मैले पनि त्यहाँ सिग्नेचर गरेको हुनाले त्यसको फुल जिम्मेवारी मैले लिन्छु।
र आइन्दा नरनाथजीले के भन्नुभएको छ भने मिल्ने र सकारात्मक कुरो बाहेक हामी नकारात्मक गर्दैनौँ, एकदम पोजिटिभ भन्नुभएको छ। फुलको आँखामा फुलै संसार भइदियो, बाँकी कुरो उहाँहरूसँग।
हुन्छ, हाम्रो गजेन्द्र सरको पनि आओस् न केही कुरा।
Thank you. सर्वप्रथम पत्रकार महानुभावहरूलाई हार्दिक नमस्कार, धन्यवाद।
दाइ एकचोटि हाँसिदिनु।
लाख रुपियाँको हाँसो।
वियोगान्तबाट सुरु भएको कहानी संयोगान्तमा आएर टुङ्गिएको छ, यो बडा खुसीको कुरा। र यो पत्रकारहरूले चाहिँ नकारात्मक समाचार मात्रै सम्प्रेषण गर्छ भन्ने जुन मूल्य मान्यता र दृष्टिकोण समाजमा छ, त्यसलाई हजुरहरूले ब्रेक गर्नुभएको छ। किन भन्दाखेरि यतिका लामो समयसम्म दिनभरि कुरेर यो इन्डिङ भएको जुन सुन्दर मिलनलाई तपाईँहरूले अब युट्युबबाट हालेर संसारको मानिसहरूलाई तपाईँहरूले राम्रो भएको छ भन्ने म्यासेज दिँदै हुनुहुन्छ, त्यसकारण यहाँहरूलाई बधाई छ।
Happy ending, happy ending.
Thank you, thank you.
होइन,
र अर्को कुरा, एक हप्ता अघि गजेन्द्र राज नेम्बांग र नरनाथ गौतम माथि अचानक लागेको कालो बादल गड्याङ गुडुङ आजदेखि पूर्ण रूपमा हटेको छ र अहिले पुरै पूर्वबाट सूर्य उदाएको छ भने जुनेली रात पनि चम्किन सुरु भएको छ। सबभन्दा पहिला बधाई म नरनाथ गौतमजीलाई नै दिन्छु
वाह वाह,
ओके, नरनाथ,
र तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना गर्दछु।
same to you Narnath.
धन्यवाद, एकदम सेम टु you.
प्रचण्ड शैलीले हल्लाउनु भयो टाउको पनि उहाँलाई।
तर नरनाथ सरको के छ अनुहारमा हाँसो छैन, तपाईँ जबरजस्ती मुस्कुराइरहेको, जबरजस्ती बोलिरहेको छ, अलिकति दिल खोलेर हाँस्नु पर्यो नि त अरूको जस्तो।
होइन, यो एउटा ठुलो, यो एउटा हाम्रो यो गजेन्द्र नेम्बांग र नरनाथ गौतमको एउटा ठुलो युद्ध थियो।
तपाईँ त फेरि भावुक मान्छे नरोइदिनु होला फेरि।
यो युद्ध आजबाट विराम भयो, समाप्त भयो, धेरै खुसी लाग्यो।
युद्ध विराम मात्रै अस्थायी होइन, शान्ति सम्झौतामा हस्ताक्षर।
त्यसकारण हाँस्ने कि?
एकदम हस्ताक्षरै भयो। अब आउने दिनमा नयाँ सिराबाट अगाडि बढ्ने र देशमा भएका विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि गजेन्द्र नरनाथ गौतम, पुण्य गौतम लगायतका शान्तिराज र आदरणीय भाउजू हामी सबै देशको लागि अगाडि बढ्छौँ।
नरनाथ सर, अघि तपाईँले नै अघि भिडियोमा भन्दै हुनुहुन्थ्यो, भिडियो खिच्ने क्रममा भन्दै हुनुहुन्थ्यो होइन, शान्तिराज राईलाई म हेर्छु भन्दै हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ त, हेर्नुहोस् त।
हो, मैले त्यही अहिले देख्न पाएको थिइनँ, अहिले
हेर्नुहोस् न।
हेरिरहनु भएको छ।
हेरिरहेको छु। मैले समय र परिस्थितिमा मैले बोल्छु, अलिकति थियो त्यो अहिले सेलाएको जस्तो
अहिले त्यो मनमा द्वेष छ कि छैन? मनमा द्वेष छ कि छैन?
छैन। मसँग एकदम सफा क्लियर हृदयको हिसाबबाट मैले भनेको
त्यसो भने एकचोटि हात मिलाउँछु।
कपाल राम्रो छ, किम जोङ उन जस्तै भन्नु।
होइन। मैले अनि अब उत्तर Korea Kim Jong पनि हुनुहुन्छ, उहाँले नेपालमा उत्तर कोरिया किमजुङ भनेर चर्चित हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद।
ल thank you.
आज यो यसलाई 12 बुँदे प्रस्तावमा हस्ताक्षर गर्नुभएको उहाँलाई धेरै धेरै शुभकामना।
ल कपाल राम्रो छ।
एकदम राम्रो। अब आउने दिनहरूमा मास्टर फर्काउँदा अत्यन्त राम्रो हुन्छ।
ल मैले अहिले फर्काएँ त।
हुन्छ त, यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना।
अन्तिममा भाउजूको केही कुरा ल्याउ न।
र भाउजू के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरू यति धेरै धेरैले हामीलाई होइन नरनाथजीलाई छोड्नै हुँदैन, हामी जे जस्तो भए पनि हामी ज्यान भान दिन्छौँ तपाईँहरूको लागि, धनमा धन, जनमा जन, मनमा मन, यसलाई छोड्नै हुँदैन, उदण्डा गर्यो उदण्डा गर्यो हरेक भनिरहेको थियो। अब उहाँलाई देखियो हेऱ्यो होइन, उहाँ पनि यथार्थ अबदेखि उहाँले यस्तो नगर्ने निर्णय, अब त्यो हामीले लिखित उहाँ जाउलाखेलामा उहाँले कानुनमा आइसकेपछि त मान्नु पनि पर्यो नि त, हामी पनि होइन बढी गर्नु पनि भएन। उहाँले पनि अब यस्तो हरकत नगर्ने, गऱ्यो भने हामी आफै हामी
गर्नुहुन्न भाइले।
होइन, ठिक छ,
अब जताततै उहाँहरूको बैशाखी उठ्दैन,
You are really gentleman.
एकदम सही कुरा।
हजुर, जताततै उहाँको बैशाखी उठ्दैन होइन।
गजेन्द्र सर, यो उपलक्ष्यमा चिया किन नखाने?
र
होइन, यसमा अब भूमिका निभाउने आदरणीय पत्रकार महोदयहरू पनि यस्तो पानी परिरहेछ घडाङगुडुङ, अघि उहाँले गीत गाइहाल्नुभयो होइन, त्यस कारण हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि के अरे अनि त्यो पनि हो होइन।
र यसमा हाम्रो मोनिका बस्नेतज्यू पनि हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि म चाहिँ यहाँ के अरे
ल
उहाँ बाहिर
सम्पूर्ण दर्शक महानुभावहरू
मोनिका बहिनीलाई पनि धन्यवाद।
सबैलाई धन्यवाद, प्रहरी प्रशासनदेखि लिएर।
र
उहाँले के भनिदिनुहुन्छ?
जाँदा
मेरो फ्यामिली होइन, हजुर होइन, यो कुरामा यहाँ त सुन्नै पर्छ नि, मैले गरेर यत्रो विद्रोह गरेर यहाँसम्म यतिसम्म, नत्र यो सर त साह्रै उहाँ त नि के भन्नुहुन्छ, अब कसैले के गर्यो भने हा गरेर हाँसेर तर म चाहिँ उहाँले आजको यति नभइदिएको भए हाम्रो चाहिँ एकदम द्वन्द्व युद्ध चाहिँ मेरै कारणले पनि अलिक सर चाहिँ अगाडि बढ्नु भएको होला, नत्र त सामाजिक सञ्जालमा यस्तै हो, उहाँले त बुझिसक्नु भयो।
उहाँको कुरा पनि सुन्नुपर्छ हामीले। हो, एकदम राइट हो नि।
तर हाम्रो फ्यामिलीले अब यस्तो उद्दण्ड होइन झगडा गरेको नगर्नु भनेर त्यस्तो भएर होइन।
म जवाब दिन्छु त्यसको। कुखुरा व्यवसाय, चिकन पोल्ट्री फार्मिङ र हाउसवाइफमा मात्रै सीमित हुनुहुन्छ उहाँ। अब उहाँले संसार नि हाँक्नुपर्छ, संसारको कुरा पनि सिक्नुपर्छ भनेर आजको जुन यो दिउँसोभरि कार्यक्रममा म धेरै लचिलो र उदार भएर बसेको, नबुझ्नेहरूले चाहिँ गजेन्द्र नामर्द बोल्नु बोलेन भन्छ होला, तर म त्यसको पछाडि मेरो उदारता थियो कि उनले पनि धेरै कुरा सिकोस्, पुलिस अफसरहरूसँग कुरा मिलोस्, तपाईँहरूसँग अन्तर्क्रिया होस् भनेर मैले गरेको। अन्तत त्यसले राम्रो रिजल्ट ल्यायो।
यो देशको कूटनीतिज्ञ र राजदूतहरूले पनि डिप्लोमेसी उहाँबाट सिक्नु।